संविधानले स्थानीय सरकार मातहत प्रारम्भिक बाल विकासदेखि आधारभूत तहसम्म शिक्षा रहने व्यवस्था गरेको छ। यस सम्बन्धी कानुन आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकारका साथै संविधानको अनुसूची 8मा विद्यालय तहसम्मको अधिकार स्थानीय सरकारमा हुने भनिएको छ। यसैगरी अनुसूची 9मा शिक्षाको अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा सूचीमा राखिने उल्लेख छ। नीति निर्माताको मातहतमा शिक्षा रहने भनी विवादमा अल्झिँदा सर्वसाधारण भने केन्द्र मातहत रहने व्यवस्था नै ठिक रहेको बताउँछन्।
वास्तवमा शिक्षा सम्बन्धी कुरा कसैले निर्देशन गर्ने विषय चाहिँ होइन, तर हामी कहाँ कस्तो प्रचलन छ भने शिक्षक नियुक्तिदेखि लिएर शिक्षकलाई दिने गाइडलाइनदेखिका कुरा, निर्देशन दिने समेतका कुराहरूमा विभिन्न चाहिँ दुविधाहरू रहिआएकै छ। स्थानीय क्षेत्रलाई अधिकार दिँदा धेरै क्षेत्रमा दुरुपयोग गरेका पनि देखिएको छ र केन्द्रलाई मात्रै अधिकार दिँदा केन्द्रले स्थानीयको भाषा नबुझेको अवस्था पनि छ।
मलाई चाहिँ केन्द्रीय निकाय उसमै भएको चाहिँ राम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन, अरूलाई नलाग्न पनि सक्छ। जे होस् केन्द्रले गरेको निर्णय चाहिँ सबैलाई सर्वोपरि नै हुन्छ, त्यो मान्य हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यो चाहिँ अब केन्द्रबाटै भयो भने चाहिँ होइन, अब यो सबैलाई चाहिँ विश्वव्यापी नै हुन्छ जस्तो लाग्छ होइन। अब स्थानीय तहमा दिँदाखेरि चाहिँ फरक फरक हुन जान्छ होइन।
करार शिक्षक नियुक्ति गर्न जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन गरिएपछि स्थानीय तहहरूले विरोध गरेका छन्। शिक्षाविदको बुझाइमा सङ्घीय सरकारको शिक्षकलाई स्थानीय तह मातहत पठाउन कन्जुस्याइँ गरेको छ। शिक्षामा बजेट उत्साहजनक नभएको तथा शिक्षा मातहतका निकायले निजी विद्यालयलाई नियमन गर्ने, सामुदायिक विद्यालयलाई समायोजन गर्ने खालका अभ्यास समेत नभएको शिक्षाविद विद्यानाथ कोइरालाको बुझाइ छ।
अर्को गुणस्तरको कुरोकानीमा तपाईँको गुणस्तर भनेर भनेको छ, गुणस्तर कमजोर छ भन्न पनि नछोड्ने। निजी विद्यालयले गुणस्तर बिगारे, त्यो गुणस्तर सपारे भनेर चाहिँ मन्त्री प्रधानमन्त्रीले भन्न पनि नछोड्ने। निजीलाई नियमन गर्ने र त्यसपछि गएर समायोजन गर्ने किसिमको कुरो पनि नल्याउने। सरकारी विद्यालयलाई चाहिँ समायोजन गर्ने र त्यसपछि गएर नोक्सान गर्ने भन्ने भाषा ल्याउने भनेपछि सरकारी विद्यालय खतम गर्ने, निजी विद्यालय फसाउने हो।
थोरै लगानीमा धेरै मुनाफा खाने उद्देश्यले निजी स्तरबाट विद्यालय च्याउ जस्तै उम्रेका छन्। अन्य विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर खस्केको अवस्थामा देखिन्छ। शिक्षालाई व्यापारको थलो नबनाई जीवन उपयोगी शिक्षा तथा गुणस्तरमुखी शिक्षामा जोड दिनुपर्ने बताउनुहुन्छ प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य अञ्जना विसङ्खे।
शिक्षकहरूको काम भनेको चाहिँ गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थीहरूलाई पस्किने हो र उहाँहरूले चाहिँ ठग्न भएन र शिक्षक कस्तो उत्पादन गर्ने, विद्यार्थीहरूको करिकुलम कसरी बनाउने भनेर जुन खालको बृहत ढङ्गले छलफल भइरहेछ, यो चाहिँ राम्रो नै छ भन्ने छ क्या।
अहिलेको व्यवस्था अनुसार प्रदेशमा सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय लगायत संस्था र सङ्घीय तहमा शिक्षा सेवा आयोग, विश्वविद्यालय सेवा आयोग, उच्च शिक्षा आयोग, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, राष्ट्रिय परीक्षा बोर्ड लगायत रहने प्रस्ताव छ। केन्द्रमा भने राष्ट्रिय शिक्षा विभाग, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय पाठ्यक्रम प्रारूप लगायत रहने व्यवस्था छ। क्यामेरामा विक्रम शाक्यका साथमा दीपक बोहरा, काठमाडौँ।